हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म यहाँ मोटो सिटीमा आएको होइन, विथ my brother सन्देश दाहाल दाई अनि हाम्रो उहाँ विजयन ठकुरी दाई होइन। अनि हामी चाहिँ आज सुटको लागि कहाँ जानु लाग्यो भन्नु त? माथि। ल माथि हो भन्नुभएको छ होइन। हामी चाहिँ अब के हुन्छ कसो हुन्छ भिडियोमा हेरेर जानु होला होइन। अनि त्यसपछि अहिलेको लागि चाहिँ होइन यसो जाने हो। हाम्रो मोटो सिटीको लोकेसन चाहिँ ठ्याक्क फिर्के पुल होइन, फिर्के पुल अनि पर्स्याङ चोकको ठ्याक्क बिच सेन्टरमा मोटो सिटी छ साथीहरू होइन। इफ हजुरहरूलाई चाहिन्छ भने पनि हजुरहरू आउन सक्नुहुन्छ होइन। अनि अब चाहिँ हामी यसो सुटको लागि जान लागेको, के हुन्छ कसो हुन्छ भिडियोमा हेरेर जानु होला है त है। गाडी त्यही हो। साथीहरू ल ल जाम, अब हामी चाहिँ लाग्यौँ है साथीहरू।
कस्तो भएछ, कस्तो अनुभव भएछ?
बब्बाल एकदम IT.
मलाई? यता यता।
म त लिएर हिँडिरहेको हो।
प्रवीणलाई के?
ल। ए।
विजेन्द्र सकिहाल्छ भने यो।
हँ?
चलाउन?
अँ। अहिले ड्रोन हाल्ने बेलामा के?
बाइक छाड्दैन अहिले।
डिजल है।
हामी चाहिँ अहिले डिजल हालेर आएको होइन साथीहरू। डिजल हाल्न लागेको साथीहरू।
कन्फिगरेसन गर्न लाउनु हो। नमिल्ने हो। 1500 को त।
ल साथीहरू, म चाहिँ यहाँ अहिले डिजल हालेको चाहिँ भ्याट बिल बनाउनु पर्ने रहेछ होइन। अनि त्यही भएर चाहिँ यहाँ भ्याट बिल बनाउन आएको। अनि गाडी चाहिँ उतानिर छ। अनि भ्याट बिल चाहिँ मोटर सिटीको नाममा हुन्छ होइन। अनि त्यही भएर भ्याट बिल लिन आएको, बनाउँदै हुनुहुन्छ। अनि त्यस्तै हुँदैछ है, त्यस्तै हुँदैछ। अहिले भर्खर पानी पनि जर परेछ, अहिले सुक्यो पानी चाहिँ। ल है त। मैले चाहिँ यहाँ भ्याट बिल ल्याइसकेको छु होइन, अनि देख्न सक्नुहुन्छ है साथीहरू। अहिले चाहिँ हामी यहाँ चटपट खान आएको। दाइले चाहिँ यहाँ रेकमेन्ड गर्नुभएको, दिदीको चटपट एकदम मिठो हुन्छ अरे भनेर।
दिदीले बनाएको कुरा हो।
दिदीले बनाउनु भएको चटपट चाहिँ। उयो माथि हामी सुट गर्न आएको थियौँ, त्यही अस्तिको त्यो फाइट सिन थियो नि, उयो माथि हो क्या, पारो मुभीको।
सर्ट मुभी थियो।
हामी चाहिँ अहिले मेथला गएको छौँ है साथीहरू।
अलिकति आउँछ, आऊ। अलिकति आऊ, अलिकति आऊ, अलिकति आऊ, झ्याप्पै आऊ, अलिकति आऊ, भयो, भयो।
यो गाडीको चाहिँ इसुजी। दाइ, गाडीको नाम के हो?
Isuzu.
Isuzu. Full name?
Isuzu नै।
ओके। ल, यो गाडी चाहिँ
इसुजु भनेर जापानिज भन्दै?
ड्रोन उडाउन लागेको होइन, ड्रोन सिक्न लागेको। दाइले चाहिँ यहाँ सिकाउनुहुन्छ मलाई। अनि डिजाइ।
कोही अथोराइज जोन भनेर आयो यार दाइ, अच्छा।
यो गाडीको लागि चाहिँ रिल्स बनाउनको लागि हो होइन। अनि चट्ट लगाएर ड्रोन उडाउने हो।
भयो त्यसरी अड्ड्यो? त्यसरी अड्डेन हो। क्यामेरालाई गाह्रो छ है।
के उड्छ?
त्यो अस्ति त्यहाँ नउडेको भएर हो क्या। भनेपछि ल, ओके, रेडी।
हामी चाहिँ गाइस रातिमै खिच्नु पर्ला जस्तो अब।
क्यालिब्रेट भइसकेको नि है।
टाइम फ्रेम कम्पिटिसनमा त हामी नगए नै हुँदो रहेछ त।
हँ?
त्यो टाइम फ्रेम कम्पिटिसनमा हामी नगए नै हुँदो रहेछ। एउटा टाइम फ्रेम कम्पिटिसन थियो कि, त्यसमा त नगए नै हुँदो रहेछ तिमी र म।
फेरि त्यस्तै भयो क्या तिम्रो।
हजुर। है।
नो मेमोरी कार्ड रे फेरि।
कहाँ गाडी हाम्रो ड्रोन?
साथीहरू, ड्रोन चाहिँ उड्दा उड्दै त्यहाँ तल खस्यो। किन भन्दाखेरि यहाँ चाहिँ अलिकति रेस्ट्रिक्ट लाग्दो रहेछ क्या, उडाउनु नमिल्ने रहेछ। अनि त्यही भएर दाइ चाहिँ त्यहाँ तल ड्रोन लिन जानुभएको छ। अनि मैले चाहिँ माथिबाट डिरेक्सन देखाइदिनु पऱ्यो। अनि त्यही भएर अलिक फास्ट हिँड्नु पऱ्यो त, दौडिन पऱ्यो। त्यहाँ पुग्नु भयो बल्ल। हाम्रो चाहिँ त्यहाँ कराइराखेको छ। अलि माथि आउनु, कराइराख, पिक पिक पिक। ड्रोन चाहिँ समात्यो है साथीहरू। हेर्दा हेर्दा झमक्क अँध्यारो भयो यार। Alright, साथीहरू, हामी चाहिँ अहिले भिडियो सिडियो फोटोहरू यताउति खिचेर भ्याइसक्यौँ होइन। अब हामी चाहिँ अब सरङकोटको बाटो हेर्दैछौँ। Alright साथीहरू, हामी चाहिँ गाडी लिएर आएको होइन। अनि त्यसपछि उता घरमा त छिर्न अलि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर अनि हामीले चाहिँ गाडीलाई चाहिँ यहाँ यो ग्राउन्डमा राखेको होइन।
भने आफ्नै सम्झी परेली। मोटो सिटीको गाडी। आज चाहिँ हामी कुनै नयाँ ठाउँ जान्छौँ होइन, नयाँ ठाउँ देखाउँछौँ। मोटो सिटी नेपाल गाइस, तपाईँहरूलाई कुनै पनि गाडी किन्नु छ होइन, अब हुन्छ नि त, फर्स्ट ह्यान्ड नै किन किन्ने होइन, सुरुमा हात बसाल्न पऱ्यो, यताउता सिक्न पऱ्यो होइन। जान्नलाई चाहिँ तपाईँहरूलाई कुनै पनि गाडी किन्नु छ भने चाहिँ मोटो सिटी नेपाल आउनु होला। तपाईँहरूले बेस्ट भ्यालु फर मनी पाउनुहुन्छ होइन। यो हामीसँग चाहिँ तपाईँको डिफ्रेन्ट ब्रान्डको गाडीहरू छ, लाइक तपाईँको पिकअपदेखि लिएर होइन, प्राइभेट कारहरू सबै तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यदि कस्तो कस्तो गाडी छ भनेर चेक गर्नु मन लाग्छ भने हाम्रो मोटो सिटी नेपाल पिभिटी एलटिडी भनेर चाहिँ तपाईँको टिकटकमा छ। तपाईँहरूले टिकटक स्क्रोल गरेर हेरेर त्यहाँको गाडीको प्राइसिङहरू बुझ्न सक्नुहुन्छ। अथवा तपाईँहरूले हाम्रो फेसबुक पेजमा मोटो सिटी नेपालमा टेक्स्ट गर्नुभयो भने चाहिँ will provide you the, के भन्छ अरे, बुकलेट होइन, कुन कुन गाडीहरू छ।
बेस्ट।
हामीसित एभ्री गाडीको बुकलेट हुन्छ। सोल्ड आउट भएको चाहिँ हामी सोल्ड आउट भनिदिन्छौँ होइन। त्यस्तो भएर तपाईँहरूलाई चाहिँ कुनै पनि गाडी किन्नुपर्छ भने चाहिँ मोटो सिटी नेपाल आउनु होला होइन। हामीसँग राम्रो कन्डिसनको गाडी हुन्छ, किनकि हेर्नु अहिले मैले चलाइरहेको गाडी नै हामीले मोटो सिटी नेपालकै गाडी हो।
यस्तो राम्रो कन्डिसनको गाडी छ इसुजु 2022 मोडलको। अनि एकदमै भ्यालु फर मनी लाइक गाडी हो यो पनि होइन। लाइक तपाईँलाई पिकअप चढ्नु मन छ सस्तो पैसामा भने चाहिँ यो जस्तो बेस्ट केही नै हुँदैन। अनि लाइक प्राइस चाहिँ लाइक नयाँभन्दा हाफ नै हुन्छ क्या। गाडी पनि तपाईँ हेर्नु होइन, लाइक न्यू नै हुन्छ। अब बाँकी भनेको मेन्टेनेन्स कुराहरू मेन्टेन गरेकै हुन्छ।
भने।
त्यही नै हो साथीहरू।
हामी चाहिँ अहिले डिजेल हाल्न लागेको है साथीहरू। अनि यहाँनिर चाहिँ भ्याट बिल बनाउँदैछौँ। अनि त्यो चाहिँ अलिक कम्पलसरी छ क्या, त्यही भएर। बब्बाल देखेको यार। वो सेट म्यान। जान्छ।
छिर्दैन। कहाँ छिर्छ? कहाँ छिराएको?
हामी चाहिँ अहिले बेगनास ताल आइसकेको छौँ होइन। गाडी चाहिँ उतानिर पार्किङमा राखेर हामी अन्त यता छन्। अनि बेगनास ताल हेर्न सक्नुहुन्छ साथीहरू है, बवाल छ यार।
गीत बजा घुम्ती घुम्ती रोड।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
आहा क्या राम्रो बागलुङ पञ्चकोट। बोका जस्तो भ्या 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 कराछ, दिउँसो हेर दुई बोतल घुम्ती घुम्ती रोड, आहा क्या राम्रो घुम्ती घुम्ती रोड।
लडा छ।
तमासी भाइ आएन मजा, हिन्दी होइन नेपाल,
गीत बाजा घुम्ती घुम्ती रोड।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट। त्यो ठिस खायो।
यो हाम्रो कुन रोड हो?
यो सिसुवा रोड।
सिसुवा रोड हेर्न सक्नुहुन्छ साथीहरू है, यति रमाइलो भएर छ।
ल बुढो है, राख्छु। I love you. पुगेर कल गर्छु, तिम्रो क्लास सुरु भएन भने उठाउ, खाजासाजा खाऊ है। किन निकालेर ल्याइसकेँ मैले।
मालढुङ्गा चढेसी।
मम्मीको लागि नै निकालेर ल्याइसकेँ के।
देब्रे लाग्नु पर्यो हामी चाहिँ। वाउ, गाई यार।
होइन, त्यसलाई त गएर त्यसको अगाडि दिनुपर्छ।
कस्तो दामी यार।
I love you बुढी। बिजन बाघ खेता आउँदा स्कुटर लिएर आएको छ। बिजन दाइको घर जाने पुल, यो पुल भएन भने बिजन दाइ घर जानु पाउँदैन।
खुदी खोलापुर रे पुल।
हामी खुदी आइपुग्यो।
जे ल है, हामी चाहिँ अब खाजा खान लागेको होइन। यहाँनिर चाहिँ कसार छ, रोटी, दाइ यता हुनुहुन्छ। अनि टक्क लगाएर हामी चाहिँ सुट गरेर अलिकति भ्याइसकेको छौँ। अब चाहिँ हामी यहाँ चट्ट खाजा खान्छौँ है त साथीहरू।
अनि गराएको लिची उठेछ, लिची उठेछ।
कतिवटा मामा हो? कतिवटा मामा हो र? दुईजना हो? ए ल, हाम्रो दुईवटा मामा यहाँ हुनुहुन्छ है त। दिम दिम दिम।
एकछिन त दिनु पऱ्यो त अलिकति त।
सरी। दौड्यो क्या?
कता गयो अर्को? कता पो गयो? हत्तेरिका। मामाले चाहिँ बल्ल भेटेर ल्याएर है।
सबको साझा जसमा छैन तेरो मेरो, जो छ सबको साझा त्यसकै शुद्ध हृदयमा बस्छन् राम राजा, राम जति प्यारा कोही पनि छैनन् मेरा हो, राम जति प्यारा कोही पनि छैनन् मेरा, राम जति कोही पनि छैनन् मेरा, राम जति प्यारा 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 कोही पनि छैनन् मेरा, राम जति प्यारा। हे भगवान, कोही पनि छैन।
हामी चाहिँ फाइनली सुट चाहिँ भ्याइएर होइन, अहिले चाहिँ अब यहाँ खाना खान आएको साथीहरू है, गर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ के हो यहाँ त दामी छ त यार। ल है साथीहरू, अहिले चाहिँ हामी टक्क खानासाना खाएर चाहिँ भ्याइसकेको छौँ होइन। अब चाहिँ हामी उहाँ पुइमे भन्ने ड्याम साइडमा छ होइन, वहाँनिर चाहिँ सुट छ, फेरि इभेन्ट छ, त्यहाँ पनि जानु छ होइन। के हुन्छ कसो हुन्छ भिडियोमा हेर्दै जानु होला। हामी चाहिँ अहिले पुइमे भन्नेमा आइसकेको ठाउँमा, हामी चाहिँ अहिले पुइमे रेस्टुरेन्टमा आइसकेको छौँ होइन यहाँनिर। अनि यहाँ पार्किङ चाहिँ यहाँ ड्याडिज किचनमा राखेको। हामी चाहिँ अहिले पुइमेतिर आइसकेको छौँ है।
म भर्खर आइपुगिसकेँ यहाँ।
हामी चाहिँ अहिले यहाँ
रुनु परेछ भने आफ्नै सम्झी। उल्टो खिच न, लुक्छ नि त, उल्टो खिच है। त्यही हो। एकछिन तपाईँहरू अगाडि गएपछि त कसरी होला?
गुडिया जस्तो यार। घर सल्लाह गरौँ न।